नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अध्यादेश पास गर्न एमाले माओवादीको साथ मागेपछि समीकरणभित्रै शङ्का, मत माग्ने बेला भइ नसकेको प्रधानमन्त्रीको प्रतिक्रिया, सत्ता बार्गेनिङ नगरेको उपेन्द्र यादवको जिकिर।
विवादकै बीच सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा, कंग्रेस सहित विपक्षी सांसदकै विरोध, प्रहरी र सशस्त्र प्रहरी विधेयक प्रतिनिधि सभामा पेश।
काठमाडौँको दक्षिणकालीमा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु। कुम्भ मेलाका तीर्थयात्री बोकेको बस सुर्खेतमा दुर्घटना।
युद्धविराम सम्झौतापछि गाजाको नेत्जारिम करिडोरबाट इजरायली सेना फर्कन थाले। उत्तरी गाजा जाने प्यालेस्टाइनले बिना जाँच छिर्न पाउने।
र थ्री स्टार क्लब आहारा र पोखरा गोल्ड कपको सेमिफाइनलमा मचिन्द्र पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित। भोलि त्रिभुवन आर्मी र चर्च बोइज भिड्ने।
अब समाचार विस्तारमा। एमाले र कंग्रेसले समान हैसियतमा सत्ता सयर गरिरहेका छन्, तर विपक्षी दलको सदाशयता भने अधिक कंग्रेस र सभापति शेरबहादुर देउवातिर छ। अध्यादेश पारित गराउन संख्याको गाँठो पर्दा निर्णायक भनिएको दलले नै कंग्रेससँग सरकार परिवर्तनको प्रस्ताव गर्न थालेको छ। एक रिपोर्ट।
सत्ताको सयर गरिरहेका यी दुई अनुहार, एकापट्टि प्रधानमन्त्री केपी शर्मा ओली, अर्कोपट्टि प्रमुख सत्ता साझेदार कंग्रेस सभापति शेरबहादुर देउवा। इमान्दार बनेर आठौं आश्चर्य देखिए अबको करिब 1.5 वर्षपछि यी दुवै नेताको हैसियत फेरिनेछ र प्रधानमन्त्री बन्नेछन् देउबा अनि प्रमुख सत्ता साझेदार एमाले र ओली। तर अहिलेसम्म यी दुवै नेताहरूप्रति अरू दलका नेताले गर्ने व्यवहार बिल्कुल फरक छन्। मन्त्री परिषदको प्रमुख भएका कारण आलोचना ओलीले खेप्नु स्वाभाविक भए पनि सत्ताको भरपूर उपयोग कंग्रेसले गरेको छ। यस्तो अवस्थामा समेत देउबाले सबैको विश्वास जित्दा ओलीले भने पाएको पनि गुमाउँदैछन्। 24 गतेको प्रतिनिधि सभा बैठकमा 1 घण्टा 6 मिनेट बोल्दा प्रमुख प्रतिपक्षी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देउबाप्रति नरम देखिँदा ओलीप्रति भने सके जति आक्रोश ओकले। माओवादी बाहेक अरू विपक्षी दल समेत देउबाकै पक्षमा देखिन्छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले देउबालाई पटक पटक प्रधानमन्त्री बनिदिन आग्रह गरेका विषय सार्वजनिक भए। एक कार्यक्रममा त उनै माधवले ओलीलाई दुनियाँकै ठग भन्न भ्याएका थिए।
त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यौँ होला। त्यही प्रधानमन्त्री बन्नका लागि जन दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम?
यता विपक्षमै रहेका उपेन्द्र यादवले ओलीलाई अझै विश्वास गर्न सकिरहेका छैनन्। ओलीकै डिजाइनमा जनता समाजवादी फुटाएको तुस सहजै नमेटिने संकेत पनि उनले देखाएका छन्। अध्यादेश पारित गर्ने विषयमा माघ 24 गते बिहान ओली र देउबासँग उपेन्द्रले छुट्टा छुट्टै भेट गरेका थिए। देउबासँगको भेटमा उपेन्द्रले अध्यादेशको झन्झट छाडेर नयाँ सरकार चलाउन अफर गरेको स्रोत बताउँछ। तर देउबाले भने तत्काल अध्यादेशमा समर्थन गर्न आग्रह गरेर पठाएको बताइन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी समेत हिजो सँगै चुनाव लडेको एमाले र अध्यक्ष ओलीप्रति आक्रामक भन्दा कंग्रेसप्रति त्यति नकारात्मक छैन। पृथ्वी जयन्तीको अघिल्लो दिन माओवादी र एकीकृत समाजवादी लगायत दलहरूको बैठकमै पुगेका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विपक्षी मोर्चाको समर्थन गर्दै ओलीको आलोचना गरेका थिए। हिजो ओलीको साथमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टी समेत ओलीसँग नमज्जाले बिच्किएको छ।
छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ।
रासोपा सुरुदेखि नै काङ्ग्रेसप्रति नभई महामन्त्री गगन थापाप्रति नकारात्मक छ। अहिले सहकारी मुद्दा गगन र कंग्रेसकै कारण उचालिए पनि रवि लामिछाने भने ओलीप्रति नै आगो ओकल्दै ओली नै देशको समस्या रहेको बताएका थिए। त्यस यता एमालेप्रति रासोपा सकारात्मक बनेको छैन। देउबाको विश्वास थोरै धेरै जिते पनि मुखै फेरेर खुल्न भने रासोपा बाँकी छ। अर्थात् देउबाको पक्षमा रहेका सबै दल र नेता ओलीको विपक्षमा देखिन्छन्। यहाँ को कसको पक्षमा छ भन्ने कुराले खासै अर्थ नराख्न सक्ने भए पनि यिनै कारण र दबावले कंग्रेस एमाले बीच दूरी त ल्याउँदैन भन्ने प्रश्न जन्मिएको छ।
यति कुराले समीकरण फेरेला जस्तो मैले मान्दैन। हेर्नुहोस्, किन भन्नुहुन्छ भनेपछि यिनी दुइटै माझिएका खेलाडी हुन् होइन, देउबा पनि हाम्रो खड्गजी पनि होइन। देउबाले पनि के छ त भन्नुहुन्छ भनेपछि उनले पनि पाउनुपर्ने जति पनि प्रिभिलेजहरू छन् स्टेटबाट, के भनौँ त्यो सुविधा भन्नुहोस् जे पनि पाइरहनु भएको छ। देउबाजी यति छिटो आफ्नो कुराबाट पछि हट्नन् र यो बदलिहाल्नन् जस्तो मलाई लाग्दैन।
ओली प्रधानमन्त्री बनेपछि नै देउबाले दल फुटाउने अध्यादेश रोक्ने लगायत सहयोग गरेकाले उनीहरूको सदाशयता स्वाभाविक रहन सक्छ। तर हरेक साना दल सरकार बनाउन आग्रह गर्दै ढोकामै आउँदा भोलिको दिनमा ओलीले धोका दिइहालेको अवस्थामा काङ्ग्रेसले विकल्प तयार पारेको समेत हुन सक्ने चर्चा हुन थालेको छ। अर्कोतर्फ माओवादीले समेत ओलीले अध्यादेश पारित गर्न आफ्नो सहयोग मागेको अर्थमा देउबालाई घुर्क्याइरहेको छ। यदि देउबा सिरियस भए तत्काल अध्यादेश पारित गराइदिन जुनसुकै दललाई समेत आग्रह गर्न सक्छन्, तर त्यसो उनले नगर्नु आफैमा संशयपूर्ण छ। यसले अध्यादेशकै कारण देउबाले भने जस्तो हेरेसमेन्ट हुने जोखिम पनि बढाइदिएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफूहरूले सरकारमा जानका लागि कुनै पनि बार्गेनिङ नगरेको स्पष्ट पार्नु भएको छ। आज सिंहदरबारस्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष यादवले यस्तो बताउनु भएको हो। उहाँले अध्यादेशबारे पार्टीले धारणा बनाइसकेको र संसदको कार्यसूचीमा चढ्ने बित्तिकै निर्णय सुनाउने बताउनुभयो।
सूचीबाट आफै फिर्ता लिन्छ। हामीले अड्कायो कसरी हो? हामी धारणा बनाउँदैछौँ र हाम्रो एकदम सोच सकारात्मक छ। क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ र सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
सरकारले हिउँदे अधिवेशनभन्दा अगाडि ल्याएका 6वटा अध्यादेश संसदको कार्यसूचीमा चढ्न सकेको छैन। उपेन्द्र नेतृत्वको जसपा नेपाल राष्ट्रिय सभामा निर्णायक देखिन्छ। एमाले नेतृत्वको सरकारमा सबैभन्दा बढी लाभ कंग्रेसलाई मिलिरहेको छ। एमालेको भन्दा बढी कंग्रेसका मन्त्रीहरू कामको लय र चर्चामा छन्। कम्युनिस्टलाई भिडाएरै सबैभन्दा बढी लाभ लिएको कंग्रेस आफ्ना मुद्दालाई बलियो बनाउन पनि एमालेलाई हतियार बनाइरहेको छ। जहाँ कंग्रेसकै मुद्दा बोकेर सत्ता जोगाउनु पर्ने बाध्यतामा रहेको एमाले भने प्रतिपक्षी दलहरूको तारो बनिरहेको छ। एक रिपोर्ट।
सत्तामा सबैभन्दा बढी लाभ कसैलाई मिलेको छ भने त्यो हो नेपाली कंग्रेस, जसको बुदागत रूपमा चर्चा गरौँ। सुरुवातमा कंग्रेसका 10 मन्त्रीसहित 2 राज्य मन्त्री सत्तामा छन्, जसमध्ये गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, स्वास्थ्य मन्त्री प्रदीप पौडेल र ऊर्जा मन्त्री दीपक खड्का कामको हिसाबले केही लय, चर्चा र विवादमा छन्। सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछानेको मुद्दा जोडतोडले सदनमा उठाएका लेखक पार्टी र आफ्नै प्रतिष्ठाका लागि गृहमन्त्रीको हैसियतले यो मुद्दा कसै गरी पार लगाउन चाहन्थे नभन्दै गृहमन्त्री भए पश्चात लामिछानेको मुद्दालाई रफ्तारमा अघि बढाएका लेखककै बलमा झण्डै 5 महिनादेखि रवि कानुनी झमेलामा मात्र फँसेका छैनन् कि उनको सांसद पद नै निलम्बन भइसकेको छ। कंग्रेसको यस मुद्दामा साथ दिनुपर्दा सबैभन्दा बढी बदनाम र आलोचित प्रधानमन्त्री केपी शर्मा ओली भएका छन्। एमालेलाई यसरी नै प्रयोग गरेर आफ्नो मुद्दालाई पार लगाउने रणनीतिमा कंग्रेस छ।
एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ।
यति मात्र होइन, आफूले गृह लिएको कंग्रेस आफ्ना नेताहरू काण्डैमै मुछिए पनि जोगाउन सफल भएको छ। सहकारी प्रकरणमा मुछिएका पार्टी उपसभापति धनराज गुरुङलाई आफ्नै पार्टीका नेता गृहमन्त्री हुँदा फलिफाप भएको एक दृष्टान्त हो। यस्तै प्रधानमन्त्री ओलीको भारत भ्रमण गराउन असफल भए पनि परराष्ट्र मन्त्री राणा पार्टीगत रूपमा भने छिमेकसँगको सन्तुलन मिलाउन सफल मात्र भएकी छैनन्, उनको उचाइ पनि ह्वात्तै बढेको छ। उता स्वास्थ्य मन्त्री पौडेल स्वास्थ्य क्षेत्रमा नीतिगत रूपमा फड्को मारिरहेका छन्। आफ्नै नेतृत्वको सरकारमा कंग्रेसका मन्त्रीका कामबाट प्रधानमन्त्री ओली सन्तुष्ट रहँदा एमालेका मन्त्रीहरू भने गुमनाम जस्तो देखिएका छन्। कंग्रेससँग कुम जोडेर सदन र प्रतिपक्षलाई छल्दै 6 अध्यादेश जारी गरेपछि त्यसको प्रहार पनि उनी प्रधानमन्त्री ओलीमाथि भइरहेको छ।
सरकार कसै गरी जोगाउनु पर्ने बाध्यतामा रहेका प्रधानमन्त्री ओलीलाई चिढ्याउँदै र कंग्रेस बोक्दै प्रतिपक्ष भने उनै ओलीमाथि प्रहार गरिरहेको छ, जसले गर्दा कंग्रेसले सत्ताको भोग गर्दै फाइदा मात्रै लिइरहेको छैन कि कम्युनिस्टहरूको भिडन्तमा समेत रमाइरहेको छ।
शेरबहादुरजीलाई म समयमै छोड्छु, समयमै छोड्छु। के शेरबहादुरजीले सुन्नुहुन्न र? शेरबहादुरजीको कान र आँखा तगडा छन्, धेरै पटक भन्न पर्दैन। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, मैले यति भन्ने गरेको छु, यो सरकार प्राकृतिक छैन, संवैधानिक पनि छैन, पारदर्शी पनि छैन। त्यहाँदेखि यो आफ्नै बोझले ढल्छ मात्रै भनेको हो, ढाल्छु भनेको कहिले पनि छैन मैले। हेक्का रहोस्।
कम्युनिस्ट पार्टीको टुटफुटको फाइदा पनि अहिले कंग्रेसलाई मिलिरहेको छ। कम्युनिस्ट एक भएको खण्डमा संसदीय अङ्कगणितको हिसाबले सत्तामा पुग्न कंग्रेसका लागि असम्भव नै छ। यही कारण कम्युनिस्ट एक भएको देख्न नचाहने कंग्रेसले उनीहरू बीचको भिडन्तलाई फाइदा उठाइरहेको छ। वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपालाई तह लगाउन पनि अहिले एमालेलाई कंग्रेसले अस्त्र बनाएको छ। ओलीकै बलमा दुई दुई पटकसम्म गृहको नेतृत्व सम्हालेका छोरा समान मानिएका उनै लामिछानेलाई सिद्ध्याउन अहिले ओली कंग्रेसको इसारामा चलेका छन्। एमाले रासोपा बीच दूरी बढाउन सफल भएको कंग्रेस एमालेकै बलमा रासोपालाई 84सम्म कसरी हुन्छ कमजोर बनाउन चाहन्छ भने जसको केही हिस्साको लाभ पनि लिन चाहन्छ।
रासोपामा जाने जुन थियो त्यो रोक्न पनि जरुरी थियो। त्यो रोक्नको लागि उनीहरूले अहिले राम्रो त्यो बेला पनि प्रयोग गरिरहेका थिए। रवि लामिछानेलाई कसरी यसलाई ल्याए, यो गोठालो हो, यो गोठालोलाई हानिसकेपछि यिनीहरू तितरबितर हुन्छन् भेडाहरू भन्ने उनीहरूलाई लागेको थियो। त्यो लागेको कारणले उनीहरूले यसमा फोकस गरिरहेका थिए पहिला आफू सत्तामा नहुँदा पनि, र सत्तामा भइसकेपछि यसलाई भरपुर उपयोग गर्न पाए। तर यसबाट के भयो त भन्दाखेरि ओलीको चाहिँ बदनाम हुँदै गयो। यिनीहरूले अब गृहमन्त्री राखे, कमजोर खालको मान्छे राखिदिए, अलिकति त्यस्तै खालको उग्र खालको गृहमन्त्री राखिदिएको भए त्यो सबै दोष गृहमन्त्रीको कारणले हो भन्ने पनि देखिन्थ्यो होला, होइन? तर के भइदियो भने सबैको आँखाको तारो चाहिँ एट्याक गर्ने ठाउँ चाहिँ ओली परे र तारो एमालेलाई चाहिँ आफ्नै प्रधानमन्त्री भए पनि उनीहरूलाई चाहिँ त्यति धेरै फाइदा भइराखेको छैन उसले यो गठबन्धनले।
त्यसकारण
तर काङ्ग्रेसले चाहिँ भोलिका दिनमा 84लाई रासोपामा जाने आफ्ना कार्यकर्तालाई रोक्न सके।
रणनीतिक रूपमा।
तर सत्ता साझेदार नेकपा एमाले भने कंग्रेससँगको गठबन्धनलाई राष्ट्रिय हितको विषयसँग जोडेर समीकरण बनेको तर्क गर्दै आएको छ। दलीय स्वार्थ भन्दा पनि राष्ट्रिय हितका लागि कंग्रेससँग मिलेको र यसमा कसैलाई कति नाफा घाटा भयो भन्ने कुरा प्राथमिकतामा नपर्ने एमाले नेताहरूको टिप्पणी छ।
गिर्दै गरेको मुलुकलाई ठ्याक्कै पुरै सम्हाल्न नसके पनि थप बिग्रिन नदिने कुरा यो हाम्रो जिम्मेवार राजनीतिक दलको हिसाबले हामीले सोच्न पर्ने ठाउँमा थियौँ। त्यसरी सोचिरहँदा के गरौँ त भन्दा अन्तिम विकल्पको रूपमा हामीसँग रहेका विकल्पहरूमध्ये एउटा भरपर्दो र विश्वासिलो विकल्पको रूपमा हामी यो ठाउँमा यो राजनीतिक कोर्समा पुगेर कङ्ग्रेस र एमालेको एलायन्सको सरकार निर्माण गरे हो।
सत्ता सहकार्यको झण्डै 7 महिनामा कंग्रेसले देश र जनताका लागि खासै उपलब्धि दिन नसके पनि सिंगो पार्टीका लागि लाभै लाभ लिन सफल भएको छ। प्रधानमन्त्री ओलीलाई तर्साएरै र बोकेरै भए पनि एकपछि अर्को लाभ लिइरहेको कंग्रेसकै कारण एमाले भने झन कमजोर र बदनाम हुने अवस्थामा पुगेको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
अध्यादेशले सरकार सकसमा परेको छ। कानुन निर्माणमा ढिला हुने बहाना बनाउँदै संसद छलेर अघि बढेको सरकार आफ्नै कदमको मार परेको हो, जसलाई विपक्षीले बलियो मुद्दा बनाउँदा र रणनीतिक कदममा अघि बढ्दा यसले सत्ताको जग नै हल्लाइदिएको छ। एक रिपोर्ट।
सरकारले ल्याएका 6 अध्यादेश संघीय संसदबाट स्वीकार नहुने अवस्था बलियो बन्दै जाँदा सरकार दबावमा परेको छ। अहिले प्रतिनिधि सभामा 2/3 बहुमतमा रहे पनि सत्ता गठबन्धनसँग राष्ट्रिय सभामा बहुमत छैन। फलत सरकारले संसद अधिवेशन नचलेका समयमा जारी गरेका 6वटा अध्यादेश अघि बढाउन सकिरहेको छैन भने यसैमा खेल्न सकिने आशामा विपक्षी दलहरू छन्। राष्ट्रिय सभामा बहुमतका लागि माथिल्लो सदनको पाँचौं ठूलो दल उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल निर्णायक देखिएको छ। यसबाहेक कि त माधव कुमार नेपालको एकीकृत समाजवादी वा नेकपा माओवादी केन्द्र नै फकाउनुको विकल्प छैन। जसमध्ये जसपा नेपाल सत्तामा नरहे पनि यो सरकारलाई विश्वासको मत दिएको पार्टी हो। यही कारण बढी आत्मविश्वासी देखिएका प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेशको बाटोमा अघि बढेका थिए भने अहिले उनले साथ समेत यादवकै खोजिरहेका छन्। तर आफ्नो पार्टी फुटाएको रिसमा रहेका उपेन्द्र यादवमाथि मध्य प्रदेशमा जनमतलाई मुख्यमन्त्री दिएर यो सरकारले अर्को धोका दिएको थियो। यही कारण आफ्नो मौका आएका बेला इगो साध्ने बाटोमा रहेका उपेन्द्रले पनि उपप्रधान सहित परराष्ट्र वा स्वास्थ्य मन्त्रालय मागेको चर्चा छ। तर अहिलेको सरकारमा यी दुवै मन्त्रालय काम देखाएका मन्त्रालय हुन् भने नेपाली काङ्ग्रेसको भागमा परिरहेको छ। त्यसमा पनि डाक्टर आर्जु राणालाई नै हटाउन सक्ने अवस्थामा ओली नरहँदा काङ्ग्रेसको आगामी महाधिवेशनमा महामन्त्रीको दावेदार दिन सक्ने तथा काम देखाइरहेका प्रदीप पौडेललाई हटाउन समेत सहज छैन। यसले सरकार सकसमा पर्दा माओवादीका उपमहासचिव वर्षमान पुनले एमाले अध्यादेश पास गराउन सहयोग मागेको खुलासा नै गरिदिएका छन्। यसले काङ्ग्रेस झस्कने अवस्था बनेको छ भने उपेन्द्रले पनि बार्गेनिङ भन्ने कुरा आफूबाट हुनै नसक्ने प्रस्ट्याएका छन्।
यस्ता फोहोरी कुन फोहोरी मान्छेको कुरा ल्याउनु हो? यस्ता फोहोरी र फटाहा कुरा गर्ने मान्छेहरूको, प्रोपागेन्डा गर्ने मान्छेको पनि कुरा गर्ने कहीँ हामी सरकारमा जाने अहिले अवस्थामा छैनौँ। हामीलाई मन्त्रालय चाहिएन, देश र जनताको हितमा काम चाहियो। धेरैजना विज्ञसँग छलफल गरेर गरिरहेको छौँ। अब उहाँहरूको मिश्रित छ, कसैले काम चलाऊ भन्छन्, कसैले देश र जनताको हितमा छैन भन्छन्, कसैले सबै छन् र ती सुझावहरू विज्ञको लिएर हामी आफ्ना निर्णय दिन्छौँ।
हुन त अध्यादेशको विषयलाई काङ्ग्रेसकै एक हिस्साले समेत स्वीकार्न सकेको छैन। यसैको उदाहरण मन्त्री परिषदले गत पुस 26मा 5 अध्यादेश सिफारिस गरेकामा राष्ट्रपति रामचन्द्र पौडेलले पनि भूमि सम्बन्धी अध्यादेशलाई केही दिन रोकेर मात्र जारी गरेका थिए। पछि सत्ता जोगाउन मात्र यसलाई बोक्नुपर्ने निष्कर्षमा काङ्ग्रेस पुग्दा उपेन्द्रको असन्तुष्टि समेत यसैमा छ। जहाँ माओवादीसम्म नै गुहार्न एमाले अघि बढिसकेको यथार्थताका बीच यसलाई काङ्ग्रेसले सरकारको बाध्यताका रूपमा बुझ्छ कि खराब सङ्केतका रूपमा बुझ्छ, यसै भन्न सकिने अवस्था भने छैन। रोचक त के छ भने अध्यादेशमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत उपेन्द्रलाई सहयोग मागेका थिए, तर उपेन्द्रले उल्टै देउवालाई नै प्रधानमन्त्री अफर र लोकतान्त्रिक सरकारको सपना देखाएको चर्चा छ। यता प्रचण्डले पनि आफूहरू अब नेतृत्वको खेलमा नरहेको भन्दै फ्लोर खाली रहेको सङ्केत गरिसकेका छन्। त्यस्तै माधव कुमार नेपालले त समाजवादी मोर्चा बलियो बनाउन तथा विपक्षीको मोर्चा कस्न प्रचण्डलाई उक्साएका नै थिए। प्रचण्डलाई उनले सत्तारूढ गठबन्धन सकसमा रहेको देउवालाई फकाउने आफ्नो काम भएको विश्वास नै दिलाएको खबर समेत बाहिरिएका थिए। यी सबै घटनाक्रममा अध्यादेश छलफलका लागि पेश गर्न नसक्ने अवस्था आउनुले बलियो सरकार भएको सत्ता गठबन्धनको भाष्य कमजोर हुने अवस्था छ भने सरकार पेलिएको पक्का छ। यही कारण अध्यादेश निर्णयार्थ पेश गर्ने कदमबाटै सरकार तत्काल पछि हटेको छ।
पार्लियामेन्टमा सामान्य टेक्निकल इरर, त्यसलाई पनि सरकारले कानुन बनाउन चाहिँ मिच्यो भनेर प्रमुख सचिवले आएर यहाँ दिइसक्नुभयो। भनेको यो तरिका मिलिराखेको छैन। कतिपय कुरा सौहार्दपूर्ण ढङ्गबाट भइरहेका हुने कुराहरूलाई पनि स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मेरो आग्रह छ।
हुन त कसै गरी बोक्ने देउवाको बाटो र उपसभामुख हटाउने चर्चाकै बेला समेत पछि हटेको उदाहरणले सरकार अध्यादेशको विषयमा समेत पछि हट्न सक्छ। तर यसो भए ह्यारेसमेन्ट हुने देउवाको भनाई र माओवादीतिर एमाले पसारेको हातले सत्तामा हलचल भने ल्याइदिएको छ। यसबाहेक सामाजिक सञ्जाल सम्बन्धी विधेयकमै पनि काङ्ग्रेस प्रश्नको घेरामा छ, जसलाई लिएर प्रचण्डले संसदमै काङ्ग्रेसको वैचारिकीमाथि प्रश्न उठाउँदा काम गर्न नसक्ने सरकार स्थिर भएर मात्र के हुन्छ भन्ने बहस समेत चुलिँदो छ। अर्थात् पालो पुर्याउन मात्र सरकारमा बस्नुको औचित्य नभएको काङ्ग्रेसभित्रै समेत बहस रहँदा ओलीले सत्ता हस्तान्तरण गर्नेमा समेत एक तबका विश्वस्त छैन। यी जोखिम र प्रश्नका बीच देउवा नेतृत्वमा पुग्ने अवस्था मजबुत बन्ने र एमाले शङ्कास्पद काम गरिरहने अवस्था वर्तमान सत्ताका लागि भारी नपर्ला भन्न सकिँदैन।
संसदको हिउँदे अधिवेशन सुरु भएदेखि नै सदनमा सत्ता र प्रतिपक्षको आरोप प्रत्यारोप जारी छ। कानुन निर्माणका हिसाबले महत्त्वपूर्ण मानिएको हिउँदे अधिवेशन पनि शक्ति सङ्घर्षकै थलो बनेको छ। एक रिपोर्ट।
माघ 18 गते सुरु भएको संसदको पाँचौं अधिवेशनको चारवटा बैठक बसिसकेको छ। तर बैठकमा कानुन निर्माणभन्दा दलीय मुद्दाले प्राथमिकता पाइरहेको छ। निर्धारित समयभन्दा 1.75 घण्टा ढिलो गरी बसेको आइतबारको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरू आरोप प्रत्यारोपमै उत्रिए। बैठकमा सांसदहरूले एजेन्डामा भन्दा बढी एकअर्कालाई खुल्याउनमै समय व्यतीत गरे। हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दा 24 गते बसेको दोस्रो बैठकमा प्रधानमन्त्रीले पेश गरेका तथ्यहरूलाई प्रतिपक्षी दलहरूले काउन्टर दिएका थिए। 25 गते बसेको तेस्रो बैठकमा विद्युतीय व्यापार विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश र विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 माथि छलफल गरेको थियो। यस्तै आइतबार बसेको बैठकमा प्रधानमन्त्री ओलीमाथि गरेको प्रहारलाई लिएर सत्तापक्षले आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान सरकार अप्राकृतिक र असंवैधानिक ढङ्गले गठन भएको भन्ने माओवादी अध्यक्ष प्रचण्डको आरोपको खण्डन गर्दै संविधानको उही धाराबाट काङ्ग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्दा संवैधानिक हुने अनि सोही प्रक्रियाबाट एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्दा कसरी असंवैधानिक भनी प्रश्न गरे।
प्रचण्डदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले दोहोरो चरित्र देखाएको टिप्पणी गरे। त्यस्तै एमाले सांसद पदम गिरीले पनि सत्ताबाट बाहिरिने बित्तिकै नेपाली राजनीतिका शीर्ष नेताहरूले द्वैत चरित्र देखाउने प्रवृत्ति मौलाउँदै गएको कटाक्ष गरे।
काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक? त्यसैले प्रतिपक्षी नेताले बोल्नुभएको त्यो अभिव्यक्ति मलाई लाग्छ हाम्रो आवेगात्मक अभिव्यक्तिको एउटा नमुना हो।
गत साल माघ 22 गते संसदको बैठक बोलाउँदाखेरि त्यो संसद छलेको भएन, संसदबाट भागेको भएन, संसदलाई उपेक्षा गरेको भएन सम्माननीय सभामुख महोदय। तर अहिले माघको 18 गते बैठक बस्दै रहँदाखेरि सरकार संसदबाट भाग्न खोजेको, लुक्न खोजेको, डराएको, खुट्टा कमाएको भन्ने जुन भाष्य स्थापित गर्न खोजिएको छ, मलाई लाग्छ यो देशको शीर्ष तहको नेतृत्वबाट यस्तो अभिव्यक्ति आउने कुरा कुनै पनि हालतमा सही कुरा होइन, स्वाभाविक होइन भन्ने म ठान्छु।
नेताहरूको अभिव्यक्तिले संसद नेतृत्व र पार्टीप्रति आस्था, भरोसा र विश्वास घटेको बताएका काङ्ग्रेस सांसद शर्मालाई माओवादीका सांसद देवेन्द्र पौडेलले जवाफ फर्काएका छन्। सपना, इच्छा शक्ति, इमान्दारिता, सुझबुझ, सहमतीय भावना र लोकतान्त्रिक संस्कारमा सरकार सङ्कल्प गरेर अघि बढे साथ दिन आफूहरू तयार रहेको उनले बताए।
सरकारसँग सपना, इच्छाशक्ति, इमान्दारिता, सुझबुझ, सहमतीय भावना र लोकतान्त्रिक संस्कार चाहिन्छ। सङ्कल्प गर्नुहोस्, हामी साथ दिन तयार छौँ। अध्यादेशको कुरा गर्नुभयो मान्यजीहरूले, सम्माननीय सभामुख महोदय, यो त्यति बेलाको सदन कार्तिक 16 सम्म चलेको थियो, एकार होस्। अहिले भदौ 31 गते स्थगित भएको सदन, हिउँदे अधिवेशन बोलाउने झन्डै 5 महिनापछि सरकारले अध्यादेश ल्याएको छ। र
अन्तर्जातीय विवाह गरेका सर्लाहीका सत्येन्द्र कुमार राम चमार र नेहा रौनियारको विषयले आइतबार पनि सदनमा प्रवेश पायो। गृहमन्त्री रमेश लेखककै निर्देशनमा प्रहरीले गैरकानुनी रूपमा भारतसम्म गएर पक्रने एसपी र प्रहरी महानिरीक्षकलाई कारबाही गर्न नसक्ने भन्दै माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीले गृहमन्त्रीको राजीनामा माग गरे। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको विषयलाई लिएर रासोपाका सांसदहरूले सदन तताएका छन्। चारवटा जिल्लाबाट धरौटीमा रिहा भइसकेका लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्न दबाब दिइरहेका रासोपाका सांसदहरू आक्रामक देखिए। गणेश पराजुलीले रविलाई जिल्ला जिल्ला घुमाएर तर्साउन खोजेको आरोप लगाउँदै गैरकानुनी ढङ्गले सांसद पद निलम्बन गरिएको र सभामुखले यसलाई गम्भीरतापूर्वक लिएर तत्काल फुकुवा नगरे अर्को अनिष्ट हुने चेतावनी दिएका छन्। साथै सहकारी ठगीबारे अनुसन्धान गर्न बनेको संसदीय छानबिन समितिका सभापति सूर्य थापा र काङ्ग्रेस महामन्त्री गगन थापाले सार्वजनिक मञ्चहरूमा गरेको टिप्पणीमाथि पनि उनले प्रश्न तेर्स्याए।
उता हाम्रो दलको नेताको 5 जिल्लामा अनुसन्धान सकिएर प्रतिवेदन बुझाउने बेला भएकै के थियो, यता नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले न्यायालयका प्रमुखलाई हाम्रा दाई हुन्, हामीले जय नेपाल भन्ने गर्थ्यौँ भन्ने जस्ता तर्क गर्दा जनतामाझ न्यायालयको साख गिराउने कार्य गर्दा अदालतलाई प्रभाव पार्न नखोजिएको होला त? मूल अभियोग अदालतमा विचाराधीन भएका बेला पूरकमा अनुसन्धान चलिरहेको थियो, यता हाम्रो सभापतिलाई जिल्ला जिल्ला घुमाउने हो भन्दै सञ्चार माध्यममा बोल्दै हिँड्ने छानबिन समितिका सभापति स्वयंलाई चाहिँ के भन्ने सभामुख महोदय?
आइतबारको बैठकमा प्रधानमन्त्री ओलीले महालेखा निरीक्षकको 61औं वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची भए पनि उनी अनुपस्थित हुँदा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पेश गरे। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक फिर्ता लिने प्रस्ताव प्रस्तुत गरे भने गृहमन्त्री लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081, नेपाल प्रहरी विधेयक 2081, सशस्त्र प्रहरी बल विधेयक 2081 प्रस्तुत गरेका थिए। त्यस्तै अर्थमन्त्री पौडेलले अर्थ समितिको प्रतिवेदन सहितको बैंकिङ कसुर तथा सजाय विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुका साथै पारित गरियोस् भन्ने प्रस्ताव समेत राखेका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गरे। विगतका संसद अधिवेशनहरू संसद जस्तो हुन नसकेको आलोचनाका बीच सुरु भएको अहिलेको हिउँदे अधिवेशन पनि त्यसबाट अछुतो हुन सकेको छैन। नीति निर्माणको मुख्य थलो सदनमा विषयगत बहसले कम प्राथमिकता पाउँदा सत्ता र प्रतिपक्षी एकले अर्कालाई खुल्याउने प्रवृत्ति हाबी हुँदै गएको छ। कमी कमजोरी पहिल्याउँदै एकअर्कालाई नङ्ग्याउन व्यस्त सांसदहरूले आफ्नो मुख्य भूमिका र जिम्मेवारीलाई बिर्सदा नीति निर्माणको कार्य फेरि पनि प्रभावकारी नहुने हो कि आम रूपमा चिन्ता सुरु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रजातन्त्र दिवसलाई जनताको दिवसका रूपमा मनाउने गरी तयारी गर्न निर्देशन दिनुभएको छ। आज सिंहदरबारमा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति गठन तथा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारी कार्यक्रमहरू आदेश निर्देशमा हुने तर जनताको कार्यक्रम नहुने गरेको भन्दै यस्तो परिपाटीको अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। नेपालमा सबैभन्दा ठूलो परिवर्तन गर्ने आन्दोलन 2007 सालको आन्दोलन नै भएको उहाँले दावी गर्नुभयो। हिंसालाई जनयुद्ध भन्न रुचाउने तर 2007 सालको आन्दोलनलाई स्वीकार्न तयार नहुने स्थितिको अन्त्य जरुरी रहेको उहाँले बताउनुभयो।
आदेश निर्देशमा चल्ने, सरकारी कार्यक्रम हुने, आदेश निर्देशमा चल्ने, जनताको कार्यक्रम नहुने, यस्तो हुँदै गयो। यसलाई जनताको कार्यक्रम कसरी बनाउन सकिन्छ भन्ने कुरामा यस्ता कुरा संविधान दिवस होस् अथवा प्रजातन्त्र दिवस होस्, गणतन्त्र दिवस होस्, यस्ता कुराहरूलाई जनताको विषय बनाउनु पर्दछ र जनताले यस्ता कुरामा सहभागी भएर सेलिब्रेट गर्न कसरी पाउने, कसरी उनीहरूलाई अर्गनाइज गर्ने, कसरी जनतालाई मोबिलाइज गर्ने, त्यो कुरामा हामीले ध्यान दिनु जरुरी छ।
जनस्तरबाट प्रजातन्त्र दिवस मनाउनका लागि प्रधानमन्त्री ओलीको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति गठन भएको छ।
अब बाँकी समाचार। काठमाडौँको दक्षिणकालीमा स्कुलको विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्कुल बसका चालक दक्षिणकाली नगरपालिका 4 घर भएका 35 वर्षीय रामकृष्ण थापा मगर र सोही ठाउँका 8 वर्षीय बालक विपिन श्रेष्ठ रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। दक्षिणकाली नगरपालिका 3 फर्पिङमा आज दिउँसो 4 बजेको समयमा उक्त बस दुर्घटना भएको हो। बसमा 50 जना जति विद्यार्थी सवार रहेको बताइएको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको छ। यसैबीच कुम्भ मेलाका तीर्थयात्री बोकेको बस सुर्खेतमा दुर्घटनामा परेको छ। सुर्खेतको भेरी नगरपालिका 5 स्थित सानो खोलामा भे 1 ख 4331 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बसमा कति यात्रु सवार थिए भन्ने समेत यकिन हुन बाँकी रहेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीति समाजका समस्या समाधान गर्ने साधन भएको बताउनु भएको छ। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यही युगको नयाँ वैकल्पिक राजनीतिको निम्ति वैकल्पिक राजनीतिक शक्तिहरूको बीचमा नै विमर्श हुनुपर्ने बताउनु भएको हो। उहाँले बेइमान र ठगहरूको बिगबिगी भएको समाजमा सोझो, इमान्दार र सरल ढङ्गले अघि बढ्न नसक्ने अवस्था रहेको बताउनु भएको छ।
यो नयाँ युगको नयाँ राजनीति, वैकल्पिक राजनीतिको निम्ति अब वैकल्पिक राजनीतिक शक्तिहरूको बिचमा नै विमर्श हुनुपर्छ र त्यसको निम्ति एउटा दिशा कसरी जाने त? किन राजनीति भन्ने बित्तिकै समाजका समस्या समाधान गर्ने साधन हो राजनीति भनेको। समीक्षाजीले अहिले जुन राख्नुभयो मलाई घट लाग्यो, राम्रो हो, असाध्यै शिष्ट, सौम्य, सरल हुनुपर्छ, जटिल कठिन हुनु हुँदैन, इमान्दार हुनुपर्छ भन्ने नै सही हो।
महाधिवेशनलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले राजनीतिक दलहरूमा युवाहरूको सहभागिता नबढेसम्म राजनीति सत्ताको खेलमा मात्रै सीमित हुने बताउनु भएको छ।
जबसम्म राजनीतिक दलहरूमा युवाहरूको सहभागिता बढाउँदैनौँ, नयाँ सोच र नवीन दृष्टिकोणलाई प्रोत्साहन गरिँदैन, तबसम्म राजनीति सत्ताको खेलमै सीमित रहन्छ। जनताको वास्तविक हितमा काम गर्न सकिँदैन। ट्रान्सफर्मेटिभ राजनीतिका लागि मूल्य मान्यता, पारदर्शिता र जिम्मेवारी सहितको नेतृत्व अपरिहार्य छ। तर अहिलेको सरकारबाट भने यो पार लाग्ने सम्भावना देखिँदैन।
यस्तै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले मुलुकमा दुई दलीय व्यवस्था सुरु गरेर एकात्मक शासन व्यवस्था सुरुवात गर्ने प्रयास भइरहेको टिप्पणी गर्नुभएको छ। नयाँ शक्तिहरू लोकतन्त्रको गहना भएको उहाँको भनाइ छ। पाथिभरामा निर्माणाधीन केबल कारको विपक्षमा रहेका आन्दोलनरत पक्षसँग भोलि सरकारले वार्ता गर्ने भएको छ। भोलि गृहमन्त्री रमेश लेखकले नो केबल कार समूहसँग वार्ता गर्ने तय भएको नेकपा एमालेका सांसद योगेश भट्टराईले जानकारी दिनुभएको छ।
आन्दोलनरत पक्षलाई सरकारले तोकेको वार्ता समितिसँग छलफललाई निरन्तरता दिएर वार्ता मार्फत समस्याको समाधान गर्न समेत उहाँले अनुरोध गर्नुभएको छ। आन्दोलनरत पक्ष र सरकारका प्रतिनिधि बीच आज तय भएको वार्ता भाँडिएको थियो। आन्दोलनरत पक्षले राजनीतिक विवाद भएकाले आफूहरू मन्त्री स्तरीय वा उच्च राजनीतिक संयन्त्रसँग मात्रै वार्ता बस्ने भन्दै छलफलबाट हिँडेका थिए। उनीहरूले आज साँझसम्मको समय दिएर मन्त्री स्तरीय या उच्च राजनीतिक वार्ता टोली नबनाए आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने तयारी समेत गरेका थिए। संसदीय समितिले आगलागी भएको खानेपानी मन्त्रालयको अनुगमन गरेको छ। आज प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले आगलागी भएको खानेपानी मन्त्रालयको मन्त्री प्रदीप यादवको कार्यकक्षको अनुगमन गरेको हो। अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै समिति सभापति दीपक बहादुर सिंहले यस घटनाले सिंहदरबारभित्रका कार्यालयहरूको वायरिङदेखि सबै कुरामा जाँच गर्नुपर्ने र यस्ता घटना हुन नदिन पूर्व तयारीका काम गर्नुपर्नेमा जोड दिनुभयो।
निरीक्षण गर्न आएका थियौँ हामीहरू। पूर्वाधार विकास समितिका सम्पूर्ण मान्यज्यूहरू टिमै आइकन यहाँ निरीक्षण गर्यो। यो घटनाले जनधनको चाहिँ जनको चाहिँ क्षति भएन, केही धनको क्षति भयो, डकुमेन्टहरू केही पनि आगो लागेको छैन भनिकन मन्त्रीज्यू स्वयंले भनिसक्यो। अब यो घटनाले सिंहदरबारभित्रका सम्पूर्ण कार्यालयहरूको वायरिङदेखि लिएर पहिलादेखि नै हाई एलर्टमा बस्नुपर्ने पर्नुपर्छ भन्ने कुरो महसुस समितिले गरेको छ। त्यही कारणले गर्दाखेरि सम्पूर्ण मन्त्रालय पुरानो सिंहदरबारको हलदेखि लिएर सम्पूर्णमा पनि अब सिरियसली चाहिँ वायरिङदेखि लिएर सम्पूर्ण र तत्कालीन आगो निभाउनु परेकोमा चाहिँ यहीँ व्यवस्था ती कोठाहरू ती हलहरूमा गर्नुपर्ने आवश्यक महसुस समितिले गरेको छ।
सभापति सिंहले आगामी दिनमा पूर्व तयारीका साथ काम गर्नुपर्ने महसुस देखिएको उल्लेख गर्नुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। आइतबार बसेको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल विधेयक 2081 पेश गर्नुभएको हो। उहाँले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउनका लागि विधेयक ल्याइएको जानकारी दिनुभयो। सामाजिक सञ्जालको सही तवरले प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जाल सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाई सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित बनाउन खोजिएको बताउनुभयो।
नेपालमा पनि सूचना प्रविधि क्षेत्रमा भएको विकास सँगसँगै सामाजिक सञ्जालको प्रयोग बढिरहेको छ। सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाई सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने तथा नियमन गर्ने सम्बन्धमा कानुन निर्माण गर्न आवश्यक भएकोले सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्दछु।
त्यस्तै बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक सोमबार बोलाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकार संविधान सम्मत नरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको नेतृत्व पंक्तिले संविधान मिच्ने काम गरिरहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले अहिलेको सरकार संविधान मिचेर बनेको आरोप लगाउनुभयो। उहाँले पुनः एकपटक ठूलो आन्दोलनको आवश्यकता देशलाई परेको पनि जिकिर गर्नुभयो। उहाँले प्रदेशलाई अधिकार दिन र स्थानीय तहलाई बलियो बनाउन कसैले नमानेको बताउनुभयो। अध्यक्ष दाहालले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन जरुरी रहेको पनि बताउनुभयो।
र नेतृत्व पङ्क्तिले यो चाहिँ चिजलाई आत्मसात गर्नुतिर भन्दा संविधानलाई पनि मिच्ने, किनकि यो सरकार बनेको पनि मलाई संविधान सम्मत लागेकै छैन। सम्मान्य प्रधान न्यायाधीश यहाँ हुनुहुन्छ, मलाई संविधान सम्मत बिल्कुलै लागेको छैन। यो संविधान मिचेर बनेको सरकार हो। 76(2) 76(3) मैले सधैँ भन्ने गरेको मिचेर बनेको सरकार हो।
अध्यक्ष दाहालले राष्ट्रपतिलाई जबरजस्ती दबाब दिएर अहिलेको सरकार बनेको आरोप लगाउनुभयो। अहिलेको सरकार संविधान सम्मत र लोकतान्त्रिक नरहेको पनि बताउनुभयो।
अब पालो अर्थ समाचारको। साताको पहिलो दिन आज सेयर बजार दोहोरो अङ्कले घटेको छ। नेप्से आज 11.49 अङ्कले घटेर 2688.31 बिन्दुमा पुगेको हो। आज सेयर कारोबार पनि ओह्रालो लागेको छ। अघिल्लो कारोबारको दिन गएको बिहिबार 9 अर्ब 24 करोडको सेयर कारोबार भएकोमा आज 305वटा कम्पनीका 1 करोड 58 लाख किता सेयर 8 अर्ब 39 करोड रुपैयाँमा किनबेच भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युद्धविराम सम्झौतापछि इजरायली सेना गाजाको नेत्जारिम करिडोरबाट फिर्ता हुन थालेको छ। सेना फिर्ती युद्धविराम सम्झौताको महत्त्वपूर्ण बुँदा हो। उत्तरी गाजालाई दक्षिणबाट छुट्याउने सो करिडोरबाट इजरायली सेना बिस्तारै फिर्ता हुन थालेको बीबीसीले जनाएको छ। सेना फिर्ता हुन थालेसँगै प्यालेस्टाइनी नागरिकहरू ओढ्ने ओछ्याउने र दैनिक उपभोग्य सामानले भरिएका गाडीसहित उत्तरी गाजातर्फ फर्किन थालेका छन्। यो सँगै नेत्जारिम करिडोर हुँदै उत्तरी गाजातर्फ जाने प्यालेस्टाइनीहरूलाई इजरायली सेनाले बिना चेक जाँच प्रवेश दिएको छ।
अब खेलकुद समाचार। Three star club Pokhara gold cup फुटबलको सेमिफाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा आज भएको दोस्रो क्वार्टर फाइनलमा थ्री स्टारले मच्छिन्द्र क्लबलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले हराउँदै सेमिफाइनलमा पुगेको हो। निर्धारित 90 मिनेटको खेल गोल रहित बराबरीमा सकिएपछि खेलमा 30 मिनेट थप भएको थियो। थप समयमा पनि गोल हुन नसकेपछि खेल टाई ब्रेकरमा पुगेको छ। प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा भोलि त्रिभुवन आर्मी क्लब र चर्च बोइज युनाइटेड खेल्दैछन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। अध्यादेश पास गर्न एमाले माओवादीको साथ मागेपछि समीकरणभित्रै शङ्का, मत माग्ने बेला भइ नसकेको प्रधानमन्त्रीको प्रतिक्रिया, सत्ता बार्गेनिङ नगरेको उपेन्द्र यादवको जिकिर।
विवादकै बीच सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा कंग्रेससहित विपक्षी सांसदकै विरोध, प्रहरी र सशस्त्र प्रहरी विधेयक प्रतिनिधि सभामा पेश।
काठमाडौँको दक्षिणकालीमा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु। कुम्भ मेलाका तीर्थयात्री बोकेको बस सुर्खेतमा दुर्घटना।
युद्धविराम सम्झौतापछि गाजाको नेत्जारिम करिडोरबाट इजरायली सेना फर्कन थाले। उत्तरी गाजा जाने प्यालेस्टाइनले बिना जाँच छिर्न पाउने।
र थ्री स्टार क्लब आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा मच्छिन्द्र पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित। भोलि त्रिभुवन आर्मी र चर्च बोइज भिड्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।